ओहो पास्टर, मैले अहिलेसम्म ग्रहण गरेको छैन कि
बिहे भएको कति दिनमा छोडेर साउदी जानुभएको?
6 महिना।
6 महिना। मैले साउदीमा कमाएको पैसा सबै बुढीले सक्यो।
अनि मैले के भने, अनि गंगा प्रसाद पास्टर बुवालाई फोन हान्नुहोस् त एकचोटि, उहाँमा सबै कुरा सम्भव छ भने मैले। अनि ए अँ त हो, फोन हान्छु भने। अनि त्यही बेला फोन हान्नु भएछ, अनि हजुरलाई फोन लागिहालेछ। अनि टिकट आएको छ।
अमेन। अहिले टिकट आएको छ भन्नुभयो।
हजुर, आएको छ। अब शुक्रबार नेपाल आइपुग्नुहुन्छ भन्नुभएको छ फिक्स अघि नै।
हालेलुया।
हजुरको सबै भिडियो मैले हेरिरहेको थिएँ पहिल्यैबाट र
कुनमा, कुन च्यानलमा?
हजुरको पर्फेक्ट गंगा प्रसाद आचार्य।
ए
अनि म चाहिँ यहाँ अहिले साउदीमा आफ्नै मान्छेले राम्रो कम्पनी हो भनेर यो मिसिन चलाउन आएको, फस्यो। यता आएर त्यो काम पाइएन। त्यसपछि अहिले 2 वर्ष 7 महिना पुरै भयो।
ए
अनि अहिलेसम्म म यहाँ अहिले काम गरेर आएको, टिकट दिन्छ भन्दै मैले 2 वर्ष सकिँदा पनि यहाँ जान्छु भन्छु जान्छु भन्छु, फेरि यो मान्छे यहाँकोले यो काम लाउनेहरूले के अरे यहाँको साहुले भन्छ बिस्तारै 2-4 दिन एउटा अर्कोलाई सिकाएर तालिम दिएपछि जालास जालास। त्यस गर्दा गर्दै यत्रो 7 महिना बितिसक्यो। यहीँ डामाडोल पारिरहेको छ कि मलाई केले रोकेको छ मलाई एकदम। त्यहाँदेखि म चाहिँ अहिले बिरामी भयो यस्तो भएर धेरै ग्यास्ट्रिक हुने हो, ग्यास्ट्रिक हुने के हुने, अब यस्तै सही सपना बिग्रिने, अनि काम पनि त्यस्तै एकदम गाह्रो कि काम गर्न नसक्ने भएर अहिले बसिरहेको छ।
ए
टिकट आउँछ भन्छ आउँछ भन्छ, यसरी म फसिरहेको छ।
ए ए
तर हजुरलाई त म पहिल्यैबाटै फोन गर्न खोजिरहेको, तर यहाँ चाहिँ काम पनि 2 वर्ष आउने त हाम्रो 2 वर्ष कन्ट्र्याक्टमा हो, अहिले 2 वर्ष 7 महिना पुरै भयो। भएर पनि अहिले अब टिकट दिन्छ भन्छ। अस्ति 1.5 महिना भयो मलाई यस्तो यो ढाँडहरू दुख्ने यस्तो त्यो काममा अब काम पुरै त्यो गाडी चलाएपछि त्यो आन्दा भुँडी हल्लिने कि, त्यहाँदेखि त्यो काम गर्नै नसक्ने। अब अहिले भन्यो ल अर्कोलाई पनि तालिम दिइसक्यो, अहिले टिकट दिन्छ भन्छ। आशै आशमा के यो बच्चाहरूलाई भोलि मिठाई दिन्छु भने जस्तो यस्तै आशमा राख्दा राख्दा आज यो अवस्थामा आइसक्यो।
ए
टिकट आउँछ है भनेछ, तर अहिले नै आशमा छु टिकट आउँछ, अब भोलि पर्सि आउँछ भनेर बसिरहेको छु। म बिहान बिहान हस्पिटल गएर आज रुममै बसेको छु।
बत्तिसमा
त्यहाँदेखि अब टिकट पठाए हजुर।
लिएको छ?
ओहो पास्टर, मैले अहिलेसम्म ग्रहण गरेको छैन कि हाम्रो मम्मीहरूले गर्नु भएको छ।
ए ए
म चाहिँ नयाँ, म हजुरलाई म दिनकैमा यो भिडियोहरू हेरिराख्ने, हजुरको कुराहरू सुनिराख्ने, मैले कहिलेकाहीँ म्यासेज पनि गर्थेँ हजुरलाई।
ए ए ए हो।
म चाहिँ बहुत तनावमा छु, त्यही भएर यो भइरहेको छ।
तपाईँ टेन्सन नलिनु, प्रभुले छुटकारा दिनुहुन्छ।
त्यहाँदेखि यस्तो भएर यसरी फसिरहेको छु पास्टर भाइ। म त
टेन्सन नलिनु, प्रभुले छुटकारा दिनुहुन्छ। प्रभु महान हुनुहुन्छ। त्यो बहिनीहरूलाई आमाहरूलाई नि भिडियो पठाइदिनु, अनि म प्रार्थना गरिदिन्छु, चिन्ता नलिनु, प्रभुले तपाईँलाई काम गर्नुहुन्छ। बिहे गरेको छ छैन?
बिहे गरिसकेँ, बिहे गरेको 6 महिनामा, 3 महिना होइन 6 महिनामा यता फ्लाइट भएको थियो।
ए बिचरा।
त्यसपछिबाट अहिले अब 3 वर्ष 2 वर्ष पुरै भयो, 3 लागिसक्यो। अनि म 2 वर्ष 8 महिना भयो म यहाँ आएको।
ए
यहाँ यतै 2 वर्षमा छुट्टी जान्छु भन्दा नै अब क्यान्सल जान्छु भन्दा नै अब अहिले यस्तो यस्तो बिजोग पाइरहेको छु।
ल, म प्रार्थना गरिदिन्छु। त्यो बन्धनबाट त्यो सबै छुटकारा भएपछि मलाई गवाई दिनु। ल
हुन्छ पास्टर, म यहाँ आएपछि, म यहाँबाट निक्लेपछि हजुरलाई हामी मेरो श्रीमतीसँग हजुरलाई भेट्ने ठुलो सपना छ।
ल ल ल, प्रभु साथमा हुनुहुन्छ, चिन्ता नलिनु।
वास्तवमा अरू केही पनि छैन।
तपाईँ आउनु, अनि म तपाईँलाई केही बताउँछु। परमेश्वर महान काम गर्नुहुन्छ, म प्रार्थना गरिदिन्छु, तपाईँ बिल्कुल टेन्सन नलिनु है। आँखा बन्द गर्नु। अहिले रुममा छैन नि, डिस्टर्ब छैन नि होइन?
अहिले छैन, अहिले आनन्द एक्लै छ।
ल। ओ जिजस, thank you, hallelujah. सिंहासनमा विराजमान हुनुहुने हो परमेश्वर पवित्र पिता, म तपाईँ परमेश्वरलाई आज अहिले यो बेलुका धन्यवाद दिन्छु, कारण जुन दुःखको कुराहरू तपाईँको छोराले ओ जीसस, यसलाई थाहा छैन, ठस, यसलाई थाहा छैन, यसलाई थाहा छैन, तर थाहा हुने येशूले जोड्नु भएको यो समय, मेरो येशूले जोड्नु भएको यो टाइम आज म लेख्ने छु। येशू ख्रीष्टले आज लेख्नुहुनेछ। पवित्र आत्मा मेरो प्रार्थना तपाईँ प्रभु येशूमा लर्ड, अहिले नि यतिखेरै त्यो मरुभूमिको त्यो खाडी मुलुकमा, मुस्लिम कन्ट्रीमा, त्यो साउदीमा परमेश्वर तपाईँको आत्मा उत्रियोस्। अनि यसले क्यान्सिल हानिराखेको छ, तर कम्पनीले यसलाई छुट्टी दिएको छैन। यसको तनावमा, चिन्तामा उसले कलकलाउँदो श्रीमतीलाई बिहे गरेको छोडेर गएको आज 3 वर्ष लाग्यो प्रभु, 2 वर्ष काट्यो, आज भोलि गर्दा गर्दै यसलाई झुलाइराखेको छ। यहोवा परमेश्वर, यसले तपाईँको आफ्नो प्रेमी छोराको सेवकाईको भिडियोहरू हेरेर आज ऊ धेरै हर्षित भएर तपाईँको पास आशा लिएर आएको छ। पवित्र आत्मा तपाईँले उत्तर दिनुहोस्। यीशु तपाईँले अहिले नि यतिखेर उत्तर दिनुहोस् अनि भोलि यसको रेजेन्ट उत्तर मिलोस्। अनि परमेश्वर यसलाई जुन ठाउँबाट ल्याउनुहुन्छ नेपालमा, त्यो कम्पनीको अगुवाई जनहरूलाई, त्यहाँका मालिकहरूलाई तपाईँको रगत बोल्दछु। यसको आत्मा प्राण शरीरलाई तपाईँको रगत बोल्दछु। यसले ग्रहण गरेको छैन, यसले विश्वास गरेको छैन, तर म यहोवा परमेश्वर तपाईँलाई बिन्ती गर्छु, योसँग चमत्कार गर्नुहोस्, उत्रिनुहोस्। आज ऊ बुढीको प्रेममा, आज आमा बाउको प्रेममा, आज आफ्नो नेपाल ठाउँको प्रेममा त्यो मरुभूमि साउदीमा तडपेको छ। तर म पवित्र आत्मा तपाईँ सल्लाहकार परमेश्वरलाई यो घडी समय तपाईँको हो भनेर घोषणा गर्दछु। तपाईँले भन्नुभएको छ, मेरो सेवकहरूले मुख खोल्छ पृथ्वीबाट, म स्वर्गबाट उत्तर दिनेछु। प्रभु ओ हालेलुया, त्यो स्वर्गीय उत्तरलाई म घोषणा गर्दछु। तपाईँको आत्माको शक्तिलाई म बोल्दछु, अभिषेकको शक्तिलाई म घोषणा गर्दछु। अनि यसलाई बाधा दिने हरेक श्राप ओए छोड्दे, श्रापका आत्माहरू छोड्दे, अन्धकारका आत्माहरू, दियाबलस लुसिफरका ती भेदका आत्माहरू, ती लुसिफरका शक्तिका आत्माहरूलाई म येशूको नाममा तोड्ने आज्ञा गर्दछु। निक्ली येशूको नाममा टुक्रा टुक्रा हुनेछ। येशू ख्रीष्टको शक्ति सामर्थ्य येशूको रगतबाट ओहो हो हो तोडिँदैछ। प्रभु येशू ख्रीष्टले आज स्वतन्त्र बनाउनुहुन्छ। यसको आत्मा प्राण शरीर त्यो ठाउँमा आज त्यो बेडमा, त्यो घरमा, रुममा, काममा स्वतन्त्र दिनुहुन्छ। प्रभु यसले खुद गुड न्युज सुन्नेछ, असल न्युज यसले पाउनेछ। प्रभु यो प्रार्थना पछाडि, यो प्रार्थना पछाडि तपाईँ परमेश्वर यसको अगाडि भएर ओहो हो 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 छोड्दे, छोड्दे अन्धकारको शक्ति, छोड्दे, छोड्दे, तेरो योजना युक्तिहरू टुक्रा टुक्रा हुनेछ। छोड्दे भन्दैछु, छोड्दे, छोड्दे, छोड्दे। यसको जिन्दगीलाई अब तैँले खेलबाड गर्न सक्दैनस्, किनकि यसले जसरी योजना गरेको छ प्रभु तपाईँको आत्मीमा, तपाईँको शक्तिमा, तपाईँको अभिषेकमा, अनि तपाईँको ओ प्रभु आज मलाई जोड्नु भएको तपाईँकोले यसलाई प्रेम गर्नुहुन्छ, मलाई दिनुभएको आज भिडियो कलमा साउदीबाट प्रभु, साउदी ओ हालेलुया, साउदी अरबबाट दिनुभएको प्रभु तपाईँले यसलाई प्रेम गर्नुहुन्छ। यसको आँसुलाई, यसको दुःखको आज यो पिन्जोडामा बन्द भएको पन्छी जस्तो तडपेको छ प्रभु। त्यहाँबाट नेपाल आउनको लागि कम्पनीमा केही गर्न सकेको छैन। जति कम्पनीमा योजना गरेर बोल्छ त्यति विसफल भएको छ। तर म आज यीशु तपाईँको आत्मा र तपाईँको स्वर्गीय शक्ति र नामबाट सफल भएको छ भनेर प्रभु आज ठुलो काम गर्नुहुन्छ। ओहो हो, ठुलो काम गर्नुहुन्छ। मेरो परमेश्वरको आत्मा उत्रिनु भएको छ, ठुलो काम गर्नुहुन्छ। ती ढोकाहरूलाई सबै खोलिदिनुहुन्छ। शत्रु दुष्ट शैतानका हरेक योजना प्लानहरूलाई टुक्रा टुक्रा पार्नुहुन्छ। यीशु मसीह मात्र प्रभु हुनुहुन्छ भनेर यसले घुँडा टेक्छ यसको श्रीमतीले। अनि उसले भनेको छ, म नेपाल आएपछि, घर आएपछि तपाईँको ठाउँमा म आउँछु भनेको छ। प्रभु यसको लागि प्रेम तपाईँले गर्नुहुन्छ, यसको लागि ढोका खोल्नुहुन्छ। यसले प्रभु तपाईँलाई प्रेम गरेको, आज तपाईँले यसलाई प्रेम नगर्ने भएको भए प्रभु मसँग यो रात यतिखेर यो जुट्दैन थियो। म विश्वास गर्छु, तपाईँको विश्वासको प्रार्थना माग्दछु र उत्तर तपाईँले दिइसक्नु भएको छ भने धन्यवाद चढाउँछु। Thank you Jesus. आत्माले प्रभु यीशु ख्रीष्टले आज ठुलो चमत्कार गर्नुहुन्छ। त्यो टाउको दुख्ने, रिगाटा टेन्सन दिने त्यो सरेक रोग बिमार गायब हुनेछ।
येशू ख्रीष्टको नाममा रद्द हुनेछ। पवित्र आत्माको शक्तिबाट आगो बोल्दछु। अनि प्रभु त्यो अन्धकारले जहाँ जहाँ डिस्टर्ब गरेछ त्यहाँ तपाईँको स्वर्गले राज्य गर्दैछ, स्वर्गदूतहरू पठाउनु भएको छ। परमेश्वरको आत्माले आज यसलाई उत्तर दिनुहुन्छ, परमेश्वरको आत्माले आज यसलाई उत्तर दिनुहुन्छ। सबै कुरा तपाईँको हातमा राख्छु, आशिष माग्छु जिउँदो र महान पिता येशू तपाईँको पवित्र उच्च नाउँमा, अमेन,
ए
अमेन, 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 अमेन। ल अब चिन्ता नलिनु, त्यो कामहरू पुरा गरिदिनुहुन्छ प्रभुले, केही टेन्सन नलिनु।
आमेन।
प्रभुलाई भन्नु, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भन्नु, ए प्रभुले काम गर्नुहुन्छ, टेन्सन नलिनु, तपाईँले निकालिहाल्नुहुन्छ। अनि आएपछि आउनु, अनि म ग्रहण गराइदिउँला अनि बुझाइदिउँला।
हजुर हजुर
बुढीले बुढोले सबैले बत्तिसमा लिनु, ग्रहण गर्नु, प्रभुलाई विश्वास गर्नु,
हजुर हजुर, एकदम एकदम पास्टर बा, मैले धेरै दुःख पाएँ, सकेन अहिले।
निकाल्नुहुन्छ, निकाल्नुहुन्छ।
अब बुढी पनि तपाईँकै भिडियो हेरेर हजुरले नै उ गरेर अहिले यो अवस्थामा अहिले बल्ल त्यति टेन्सन छैन। टेन्सन त छ, भए पनि अलिअलि मनमा पीडा आइहाल्छ अलिअलि, त्यो त भइ नै राख्छ। तर पनि त्यस्तो अवस्थामा पुगेको मान्छेलाई अहिले यो अवस्थामा आउनु भनेको त कता हो कता हो नि। पहिला त अब त्यही भएर
अब तपाईँले विश्वासै नगरिकन भिडियो हेरेर यत्रो प्रभुले काम गर्नुभएको छ। अब यो प्रार्थना पहिलोचोटिको प्रार्थनाद्वारा झन् ठुलो काम गर्नुहुन्छ।
हजुर अब विश्वास छ, पूर्ण रूपमा विश्वास छ बा। मैले हजुरलाई पहिल्यै मेरो श्रीमतीलाई कति दुःख गरेँ मैले यहाँ कमाएको पैसाले, त्यो त अब यहाँ गवाई दिएर पनि हुनेवालै छैन। मैले भने मलाई पनि हुनु पर्यो, बुढीलाई त मैले कति गरेँ। अहिले गाउँघरमा आफ्ना मान्छेहरूले समेत बोलचाली बन्द गर्छन्।
ए
अहिले कति गर्यो तर कहीँबाट मुक्ति भएको थिएन कि। जब हजुरको मैले यस्तै टिकटकमा युट्युबमा यसरी कोहीले यस्तो विज्ञापन आए जस्तो भएको थियो, त्यहाँदेखि हजुरको कुरा सुनेमा त्यहाँदेखि तपाईँको नाम सुन्दा हेर्दै गएँ मैले। त्यसपछि कतै सिप नलाएर हारफेल खाएको थियो। ल एकचोटि ल हजुरको नाम दिएर यता यता स्क्रिनसट हानेर ल यो यहाँ योमा फोन गरेर यहाँसँग भेट्न पर्ने एकचोटि, अब कतै सिप लागेन मन। त्यहाँदेखिबाट अहिले बस म मात्रै यहाँ दुःख पाएको भनेको त यति पीडित भएको 2 वर्ष 7-8 महिना भइसक्यो।
अब राम्रो हुन्छ अब। अनि तपाईँको श्रीमती त्यसो अनि बुढी मसँग मिल्नु भएको छ?
मिलिसक्यो, सक्नु भएको छ। यो 2 दिनबाट मिलिसक्नु भएको छ। यो अञ्जना मगर भन्ने त्यो उति बेला पहिल्यै यो याद छ होला हजुरलाई। यो येशू क्रिस्टलाई उति बेला चिन्दैन, त्यो भूत आत्माले खाइसकेको के अति भएको थियो। लास्ट अवस्थामा मात्रै परमेश्वरले उठिदिनु भयो।
मलाई मलाई फोन गर्नु भन्नु त मैले खोइ थाहा नै पाइनँ त।
त्यतातिर बल्ल अहिले मन छ। हजुर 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 सान्दा ल म यहाँ म्यासेज गरिदिन्छु। भर्खर श्रीमतीले पनि भने एकचोटि ल फोन गरिराख्नु, जुटाउनु हुन्न, कहिले मेसेज पर्दाखेरि जुटाउनुहुन्छ, जुटाएपछि काम हुन्छ।
ए ए
त्यहाँदेखि मैले हिजो पनि हानेको थिएँ, फोन हानेको थिएँ हिजो पनि। अब साथीहरू आइहाल्यो, फेरि ज्यान पनि बिरामी, त्यसपछि भएन।
ए
आज रुममा एक्लै, त्यही भएर हजुर फोन हान्दै गर्छु। आज त अघि पनि भन्नुभएको थियो श्रीमतीले, म विचार गर्छु भनेर गरेको फोन भइहाल्यो।
ए बिचरा। अनि त्यो त्यही त होइन मिल्थ्यो, तर तपाईँको यस्तो हो नि त, तपाईँ अब आज म आइतबार अलिक बिजी थिएँ, हुन्छ मिल्छ, बेलुका बेलुका मिल्छ। अहिले अनलाइनमा भएको भए मिल्दैन थियो, आज अनलाइनमा पनि फेरि बसिनँ, अहिले भर्खर आएको म बाहिरबाट, सेवकाईले बिजी छु नि त।
हजुर
अनि ए त्यसो अनि बहिनी के बिमारी थियो र बहिनीले त्यो भूतात्माले नि हो?
हजुर हजुरले त धेरै गर्नुभयो मेरो श्रीमतीको लागि त वास्तवमा त हजुरले त्यति दुःख पाउनु भएन। पुनः श्रीमतीले दुःख पायो, बेसरी पायो दुःख, अन्तिम अवस्थामै पुग्यो हो, सक्दैन भन्ने कतै यो बाहिरी वातावरण
ए अहिले त्यसो भए राम्रो छ।
अहिले राम्रो छ, अहिले त ठिकै छ। त्यस्तो ज्यानै लाने, त्यस्तो रातै दिनै त्यस्तो पहिला जस्तो इमर्जेन्सी हस्पिटल पुऱ्याउनु पर्ने त्यस्तो भएको थिएन,
ए बेचारा त्यस्तो समस्या थियो खोइ, मैले उहाँको युट्युबमा हाले लगाएको छु कि छैन?
लगाउनु भएको छ।
ए मलाई थाहा भएन। लु त मलाई त्यो कुन चाहिँ हो मलाई फोन गर्नु भन्नु। अनि तपाईँ चिन्ता नलिनु, अब तपाईँको काम हुन्छ, म प्रार्थनामा याद गर्छु।
एकछिन म
ल जयमसी देश विदेशमा रहेर प्रोफेट गंगा प्रसाद आचार्य युट्युब अनि फेसबुकमा जोइन हुनुहुने विभिन्न ठाउँबाट, विभिन्न वर्ग जातिहरूबाट र नेपाली भाषाबाट मलाई चिन्नुहुने हरेक मण्डली परिवार र नेपाली दाजुभाइ दिदीबहिनीमा जयमसी भन्छु। अनि म आज तपाईँलाई जिउँदो यीशु क्रिस्टको गवाई लिएर आउँछु भिडियो कलमा। अनि हाम्रो बहिनी बागलुङबाट हुनुहुन्छ। उहाँ 5-6 महिना यस्तै साउन असार साउनतिर कता जुट्नु भएको थियो, धेरै दिन भएको छैन होइन बहिनी?
हजुर।
अनि उहाँको भिडियो मैले युट्युबमा लगाइदिएको छु होला। आज तपाईँलाई जिउँदो गवाई प्रस्तुत गर्दैछु भिडियो कलमा। विशेष गरी आज जब मसँग उहाँ हुनुहुन्न थियो त त्यतिखेर प्योर हिन्दू हुनुहुन्थ्यो, धामी झाँक्री अनि जोखानामा धेरै डक्टरको पास धेरै ठाउँ कुदेर दबाई औषधि गरेर थाक्नु भएको व्यक्ति अनि हमेसै मृत्युको मुखमा पुगेर बाँच्नु भएको व्यक्ति। अनि कतिवटा जति धामी झाँक्री लाउनु भयो होला तपाईँले?
ए पास्टर बुवा, म त धामी झाँक्री खोज्दै काठमाडौँ नि पुगेँ, यता गाउँघरतिरको सानोतिनो मन्तर तन्तर त्यो फुकफाक त झन् कति हो कति हो भनेरै साध्य छैन। पैसा नि यति धेरै खर्च भयो, अब 6 महिनाभित्रमा 1,31,000 त खर्च मात्रै भयो होला धामी झाँक्रीमा के। अब यति कोही ठाउँमा भेटीहरू दिने, कोही ठाउँमा अब उनीहरूले खानेकुराहरू किनेर लगिदिने, त्यस्तो त्यस्तो गरेँ, यति धेरै गरेँ। अनि भयो परमेश्वरमा आएर अनि ग्रहण गरेँ, ग्रहण गरिकन अनि धेरै समस्याहरू आइरहेको थियो मलाई। अनि त्यो समस्या आउँदा पनि प्रार्थनाले पनि काम गरेन क्या मलाई। अनि प्रार्थनाले पनि काम नगरेपछि म लास्टै गाह्रो, म मर्छु भन्ने भएको थियो। अनि धेरै मुटुहरू दुख्दा नि मैले हजुरलाई बर्खामा नि कल गरेको थिएँ, मलाई मुटु दुखिरहेको छ पास्टर बाबा, मलाई प्रार्थना गरिदिनुहोस् भन्थेँ मैले। अनि हजुरले गरिदिनुहुन्थ्यो। फेरि केही समय ठिक हुने, अनि फेरि केही समय आफै अब गाह्रो हुने, मलाई निकै गाह्रो, म मर्छु होला जस्तो हुने, हार्ट एट्याक होला जस्तो हुने। अनि त्यहाँबाट फेरि प्रार्थना गरिदिनुहोस् भन्दै भोइस पठाएको पठाइ गर्थेँ मैले यति धेरै।
तपाईँलाई त्यो गाह्रो अवस्थामा मैले भोइस म्यासेज छोडिदिँदा पनि तपाईँ निको हुनुहुन्थ्यो।
हजुर, तपाईँले अनि भिडियो भोइस म्यासेज हेरिदिनुहुन्थ्यो, अनि त्यो हेरिकन आफूलाई चाहिँ सन्चो हुन्थ्यो कि यहाँ हेरिदिनु भएको रहेछ पास्टर बुवाले, पक्कै प्रार्थना गरिदिनु भयो मलाई भन्ने हुन्थ्यो मैले, अनि सन्चो हुन्थ्यो। अनि त्यसो गर्दा परमेश्वरलाई धन्यवाद, अनि उहाँले निको पार्नु भएको छ।
आमेन।
अनि कोही बेला म हरेस खान्थेँ यति धेरै आत्तिएर नि, यति धेरै प्रार्थना गर्दा नि म निको हुँदैन, परमेश्वरले मलाई किन याद गर्नुहुन्न भनेर म आफै धेरै आत्तिरहेको थिएँ। अनि त्यति गर्दा तर आत्ति पनि फेरि म पछि पछ्ताप गर्थेँ, मैले यो कुराहरू गर्न हुने थिएन, फेरि मैले परमेश्वरलाई इन्कार गरेछु भनेर म आफैलाई त्यस्तो लाग्थ्यो।
पहिला
अनि आजभोलि चाहिँ पहिलाको भन्दा चङ्गाइ भएको छु।
म अलिकति खुल्लासा गरिदिन्छु। तपाईँहरू जहाँबाट भिडियो हेर्नुहुन्छ एकदम जिउँदो महान। अनि तपाईँहरूलाई यस्तो लाग्छ होला म उहाँको बागलुङमा पुगेको पनि छुइनँ, म र उहाँको नजिक भेट पनि भएको छैन, तर भिडियो कलमा अनलाइनमा बहिनी बोल्नुहुन्थ्यो, भोइस मेसेज पठाउनुहुन्थ्यो, मैले भोइस मेसेज पठाइदिन्थेँ। अनि उहाँलाई एकदम मैले भन्थेँ ढाडस गर्नु, विश्वास गर्नु, परमेश्वर जिउँदो हुनुहुन्छ। उहाँलाई मैले उत्साह दिन्थेँ वचनद्वारा अनि प्रार्थना गरिदिन्थेँ। उहाँ निको भएर आज पुरा निको हुनुभयो। बिहे भएर हजुरको पति कति दिनमा तपाईँलाई छोडेर, बिहे भएको कति दिनमा छोडेर साउदी जानुभएको?
6 महिना।
6 महिना। प्रिय मण्डली, तपाईँहरूले आज बहिनीको गवाई र उसको पतिको गवाई अथवा पति र बहिनीको भिडियो म लगाउँछु। उहाँहरू विश्वासी हुनुहुन्न थियो। बुढाले बिहे गरेर 6 महिना भए पुरा भएपछि साउदी पुग्नुभयो। अनि बुढाले भिडियो उसको सुन्नुहोस्, अहिलेसम्म ग्रहण गरेको छैन। बुढाले कति दुःख कष्ट पायो अनि विदेशबाट घरमा आउन पनि टिकट दिँदैन थियो, छुट्टी जाँदा पनि फिनिस जान्छु भन्दा पनि टिकट दिँदैन थियो, तडपिँदै थियो, विलाप गर्दै थियो। मैले बुढीलाई छोडेर आएको 5-6 महिनामा मलाई दाई अनि मेरो बिजोग भयो, नानी भएको छ, घरमा बिजोग भयो, मैले जान नपाएको 1 वर्ष भइसक्यो। आज र भोलि मैले टिकटको के भन्छ कम्पनीलाई मैले टिकट दिएँ भन्दा हुँदैन, आज र भोलि गरेर 1 वर्ष सुतायो, काम गइरहेको छु, कहिले बोलाएन भनेर उहाँले मलाई फोन गर्नुभयो। धेरैचोटि कोसिस गर्नुभएछ। हिजो मलाई बागलुङबाट गवाई दिनुहुन्छ। उहाँ मसँग बोल्ने बित्तिकै कम्पनीले उहाँको पतिलाई टिकट दिनुभयो अनि उहाँको पति आज ग्रहण पनि गरेको छैन, तर उहाँको पतिले भन्नुहुन्छ मैले तपाईँको भिडियो हेरेर अनि मेरो बुढीले छुटकारा पाएको देख्दाखेरि मैले साउदीमा कति वर्ष भयो साउदी जानुभएको?
2 वर्ष पुरै पुगेर पनि 2 वर्ष 8 महिना जस्तै भयो।
अनि बहिनीको बुढोले भन्नुहुँदै थियो मलाई हिजो साउदीबाट, मैले साउदीमा कमाएको पैसा सबै बुढीले सक्यो, अनि तर म यति खुसी छु मेरो बुढी असल भयो तपाईँसँग जुटेर। तपाईँसँग जब अनलाइनमा भिडियो कलमा जुट्यो मेरो बुढी आज बाँच्यो अनि मेरो बुढीको मुहार, मेरो बुढीको रङरूप, मेरो बुढीको शरीर राम्रो भयो। मलाई कतिखेर भेटौँ भएको छ, तर मलाई कम्पनीले टिकटै दिएको छैन। म के गरौँ, मर्नु र बाँच्नु भएको छु। म मेरो बुढीलाई बाँचेको देख्दा परमेश्वरले मलाई निको पार्नु भएको छ, बुढीलाई घरमा सबै राम्रो छ, तर म यहाँ चाहिँ तडपिरहेको छु। पिन्जोडामा थुनेको चरा जस्तो, मैना अथवा सुगा जस्तो म तडपेको छु, म के गरौँ भन्नुहुन्थ्यो। अनि मैले हिजो उहाँलाई प्रार्थना गर्दै उहाँको यो भिडियो पछाडि उहाँको भिडियो मैले जोडेर लगाइदिन्छु, तपाईँले पुरा भिडियो हेर्नुहोस्। तपाईँले यो बहिनी र भाइको जिउँदो गवाही सुन्नुहुन्छ। भाइ अब म, उसले भन्नुहुँदैछ कहिले म नेपाल पुगौँ अनि त्यहाँदेखि म तपाईँलाई बुढीलाई लिएर तपाईँकोमा भेट्नु आउँछु र तपाईँको हातबाट ग्रहण गर्छु भन्नुहुँदै थियो। अनि मैले सम्झाएँ ग्रहण गर्छु, म परमेश्वरको बारेमा बताउँछु र बत्तिसमा पनि लिनु, चिन्ता नलिनु, परमेश्वर जिउँदो हुनुहुन्छ भनेर हिजो प्रार्थना गरेको आज उसको बुढाको उत्तर बहिनीले सुनाउनु भयो। तपाईँको बुढाको टिकट मिल्यो?
हजुर मिल्यो। हिजो त एकदम धेरै चिन्ता हुनुहुन्थ्यो, अब मलाई पठाउँदा नि पठाउन के गर्ने, अब आइकन पास्टर बुवासँग भेट्ने इच्छा थियो भन्नुभयो। अनि मैले फेरि अनि फोन गर्दै थिएँ, बिरामी भएर सुत्नु भएको थियो। अनि मैले के भने, अनि गंगा प्रसाद पास्टर बुवालाई फोन हान्नुहोस् त एकचोटि, उहाँमा सबै कुरा सम्भव छ भने मैले अनि ए अँ त हो फोन हान्छु भने, अनि त्यही बेला फोन हान्नु भएछ। अनि हजुरलाई फोन लागिहालेछ। अनि टिकट आएको छ।
अमेन। अहिले टिकट आएको छ भन्नुभयो।
हजुर आएको छ, अब शुक्रबार नेपाल आइपुग्नुहुन्छ भन्नुभएको छ फिक्स अघि नै।
हालेलुया। तपाईँहरू अब यहाँदेखि खुसी के पाउनुहुन्छ? तपाईँहरूले भिडियो हेर्दाखेरि नि प्रत्येक प्रफेट गंगा प्रसाद आचार्यको युट्युबमा हेर्नुभयो भने तपाईँहरूले जिउँदो मात्र गवाई भेट्नुहुन्छ, मरेको गवाई होइन, मरेको पनि जिउँदो बनाइदिनु भएछ प्रभुले। प्रफेट गंगा प्रसाद आचार्यको युट्युबमा तपाईँले हेर्दाखेरि आज जिउँदो गवाई छ। उहाँको बुढोले ग्रहणै गर्नुभएको छैन, तर हिजो प्रार्थना गर्दाखेरि एक वर्षदेखि मिहिनेत गरेको कम्पनीलाई जान्छु अथवा फिनिस अथवा छुट्टी, मेरो बुढीलाई 6 महिनामा मैले छोडेर आएको, बच्चा भइसक्यो, अनि मलाई यो र त्यो भने, तर आज हेर्नुहोस् परमेश्वरले। त्यही भएर हजारौँ मानिसहरू देश विदेशमा जेलमा जस्तो परेकाहरूले छुटकारा पाएको छन्, मृत्युमा पुगेकाहरूले, मुसलमानको कब्जामा परेकाहरूले, मुसलमानको शरीरको अङ्गमा पर्न आँटेका चेलीबेटीहरूले छुटकारा पाएका छन्। त्यसले गर्दाखेरि तपाईँहरूले भिडियो हेर्दाखेरि बहिनीको गवाई सुन्नुहोस्। बागलुङबाट आज हाम्रो भेट भएको छैन, भिडियो कल अनलाइनमा उसको बुढा कुवेत के भन्छ सरी, उसको बुढा साउदी अरबबाट आउँदै हुनुहुन्छ।
साउदी।
एक वर्ष पछाडि पर्दा कम्पनीले टिकट नदिएको, हिजो मैले स्वर्गलाई घोषणा गरेँ। त्यही भएर बाइबल, पवित्र बाइबलको पवित्र जिउँदो वचनले भन्छ, मेरो अगमवक्ताले मुख खोल्यो भने म स्वर्गबाट उत्तर दिन्छु। एलियाले मुख खोल्दाखेरि पानीलाई आकाशमा बन्द गरेको छ। त्यही परमेश्वरको गंगा प्रसाद आचार्यले सेवा गर्छ। गंगा प्रसाद आचार्यले मुख खोल्यो भने तपाईँको जीवन परिवर्तन हुन्छ, जीवनको स्टोरी बदलिन्छ। यीशुलाई लिएर हिँडेको मण्डलीमा जुट्नुहोस्, आशिषित हुनुहुन्छ। अभिषेकी जनलाई सँग जुट्नुहोस्, तपाईँले स्वर्गमा रमाउन पाउनुहुन्छ। यही हो बाटो, सत्य, जीवन, यीशु मसीह हुनुहुन्छ। यीशुलाई विश्वास गर्नुहोस्। बहिनीको गवाई जिउँदो छ। अब केही दिन पछाडि बहिनी र भाइ भेट्नु आउनुहुन्छ, फेरि पनि म तपाईँहरूलाई भिडियो लगाइदिनेछु। जय मसीह बहिनी, तपाईँले मिठो गवाई दिनुभयो, आज म एकदम खुसी भएँ। हजुरको पति आएको बेला तपाईँहरू आउनुहोस् अनि ग्रहण गर्नुहुन्छ पतिले, अनि बत्तिसमा लिनुहुन्छ, अनि तपाईँहरू बसेर सिकेर जान सक्नुहुन्छ।
हुन्छ, आमेन।